यो जाभास्क्रिप्टको 1 मन्थको क्लास सकिसकेपछि चाहिँ मैले रियाक्टको क्लास सुरु गर्दैछु, जसको प्राइस चाहिँ हाम्रो रुपिज 4000 छ। र अब हजुरहरूको मनमा एउटा कुरा आउन सक्छ, जाभास्क्रिप्टको प्राइस चाहिँ किन 2000 भयो, यसको प्राइस चाहिँ किन डबल भयो त? किनभने मैले खासमा रियाक्टको कोर्स चाहिँ 2 महिनाको राख्न लागेको थिएँ, तर 2 महिनाभित्रमा चाहिँ अब यो 5 अगस्तमा सुरु हुने भएपछि 2 महिनाभित्रमा त दसैँ पर्ने भयो। अनि दसैँ पर्ने भइसकेपछि मैले खासमा चाहिँ के गरेँ भन्दा 2 महिनाको सट्टामा कोर्सलाई 1 महिनाको गरेँ अनि डेली 2 आवरको गरेँ। सो त्यसले गर्दाखेरि यसको प्राइस चाहिँ जाभास्क्रिप्टको भन्दा 1 रुपियाँ पनि फरक छैन। जाभास्क्रिप्ट 1 महिनामा हजुरहरूले 2000को पाउनु भइरहेको थियो भने यो चाहिँ हजुरहरूले 4000को पाउनुहुन्छ, तर डेली 2 our चाहिँ हजुरहरूले पाउनुहुन्छ। त्यसैले गर्दाखेरि यसको प्राइस र जाभास्क्रिप्टको प्राइसमा केही पनि फरक छैन। यदि हजुरहरूलाई जोइन गर्न मन लाग्छ भने चाहिँ यो 5 अगस्तबाट सुरु भइरहेको छ। अब जाभास्क्रिप्टको हाम्रो यो सेसन चाहिँ जुलाई महिनाभरि सकिन्छ। हाम्रो जाभास्क्रिप्ट पनि अनलाइन क्लास अहिले सुरु भइरहेछ, त्यो सकिसकेपछि 5 अगस्तमा चाहिँ यो सुरु हुन्छ। हजुरहरूलाई रियाक्ट जोइन गर्न मन लाग्छ भने अनि फ्रन्ट एन्ड डेभलपमेन्टमा हजुरहरूलाई आइटीमा छिर्न मन लाग्छ भने चाहिँ यो कोर्सलाई हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। यो कोर्समा चाहिँ मैले ठुल्ठुलो प्रोजेक्ट गराउने भन्दा पनि रियाक्टको हरेक कुरालाई हामीले राम्रोसँग बुझेर अनि त्यसलाई युज गरेर हेर्छौँ सानो सानो मिनी प्रोजेक्टको रूपमा। अनि त्यो सबै मिनी प्रोजेक्टलाई हामीले राम्रोसँग गरिसकेपछि प्रोजेक्टलाई प्र्याक्टिस गर्ने जिम्मा चाहिँ हजुरहरूको, किनभने प्रोजेक्ट भनेको यस्तो युद्ध हो जसलाई तपाईँले आफैले जित्नुपर्छ। जहिले पनि अरूको भरमा प्रोजेक्ट गऱ्यो भने कहिले पनि राम्रो जागिर पाउन सकिँदैन र जागिर पायो भने पनि हामीले कम्पनीमा गएर केही पनि गर्न सक्दैनौँ। जसरी टिचरले जहिले पनि हात समातेर कुनै बच्चालाई लेखाइदिन्छ भने त्यो बच्चाले कहिले पनि राम्रोसँग लेख्न सक्दैन। त्यसै गरी प्रोजेक्ट भनेको चाहिँ आफैले गर्नुपर्छ, अरूको हेल्प लिएर जसले प्रोजेक्ट गर्छ उसले जीवनमा केही पनि गर्न सक्दैन। त्यसैले मैले हजुरहरूलाई के सिकाउँछु, मैले हजुरहरूलाई रियाक्टको सबै कुरा राम्रोसँग सिकाउँछु अनि त्यसलाई हरेक कुराहरूलाई चाहिँ मिनी प्रोजेक्टमा युज गर्न पनि सिकाउँछु, तर मैले ठुलो प्रोजेक्ट चाहिँ यसमा सिकाउँदिनँ। यो चाहिँ मेरो क्लियर कुरा हो।